कुनै पनि अब महिलाको होइन लाइफमाथि चाहिँ एकचोटि भयानक घटना घटिसकेपछि त्यसले अब उसको सुन्दरता हनन भइसकेपछि चाहिँ होइन, फेस ड्यामेज भइसकेपछि उसले लाइफ टाइम होइन, ऊ नमरुन्जेलसम्म चाहिँ यो घटनालाई चाहिँ त्यो हादसालाई चाहिँ कहिले पनि बिर्सिन सक्दैन होइन। अनि मैले प्राइम मिनिस्टरलाई चाहिँ 4 पेजको एउटा हुन्छ नि आफ्नो मनमा होइन जे आयो त्यही होइन, अब हुन्छ नि ह्यान्डराइटिङ पनि त्यस्तै होइन, अब मेन्टली रूपमा टचर भएको मेरो दिमागले जे होइन, नेताहरू आयो अनि त्यसपछि कलाकारहरू एक्ट्रेसहरू आएर होइन सपोर्ट गरेको, यो सपोर्ट चाहिँ होइन उहाँहरूले होइन त्यो आश्वासन एकदम त्यो झलझले आँखामा आउँछ कि होइन। अनि यस्तो फिल हुन्छ कि होइन अस्पतालको सयमा हुँदाखेरि मात्रै रहेछ होइन, घरमा गइसकेपछि चाहिँ हामी पीडित नै हुँदो रहेछ, अनि त्यस्तो फिल हुन्छ। अनि आज आएर चाहिँ फेरि यसकै उसको लागि चाहिँ हामीले कहाँबाट ल्याउने होला, अब घर जग्गा बेच्नुपर्ने होला त्यस्तो त्यस्तो भन्नुभयो कि हजुरबा हजुरआमाले। अनि त्यसपछि कस्तो रुन मन लाग्यो होइन, मेरो दिमागले कामै गर्न सकेन, मेन्टली रूपमा यति धेरै टर्चर भइरहेको थियो होइन। होइन कोही चाहिँ मेरो लाइफमा आउनुभएको छ होइन, बे चाहिँ अहिले चाहिँ होइन मैले इन्टरभ्यूमा पनि अहिले नै छिट्टै चाहिँ हुन्छ भनेर खुलाएको थिइनँ, जे होस् म रिलेसनसिपमा चाहिँ छु भनेर खुलाएको थिएँ।
नमस्कार दर्शकबिन, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ इन्ट्रो नेपाल। इन्ट्रो नेपालको साथमा छु म अनिता र आज मेरो साथमा हुनुहुन्छ यस्तो व्यक्तित्व जो चाहिँ मृत्युको मुखबाट लडेर पनि होइन एकदम अहिले हामी देख्न सक्छौँ एकदम हँसिलो अनुहारमा हाँसिराख्नु भएको छ। 5 वर्ष अब यो फागुन 10 ले हुनेछ, विक्रमसम्म 2071 साल फागुन 10 गते जब आफ्नो भविष्य सुनौलो बनाउन हिँडिएको दुईजना केटीमाथि एसिड एट्याक भएको थियो। अवश्य पनि दर्शकबिन तपाईँहरूले पनि पढ्नु भएको थियो त्यो न्युज। अहिलेसम्म पनि कतिको मनमा चाहिँ यो कुराले नै कहाली लाग्दो बनेको छ कि कोही मान्छे स्कुल जाँदै गर्दा, कोही ट्युसन जाँदै गर्दाखेरि चाहिँ कोहीले होइन अब एउटा पर्सनल रिभेन्यू लिनलाई होइन रिभेन्ज लिनलाई चाहिँ एसिड छ्यापिएको थियो। र आज त्यही व्यक्तित्वसँग चाहिँ म आज कुराकानी गर्न गइरहेको छु। मेरो साथमा हुनुहुन्छ एकदमै स्ट्रङ लेडी, एकदमै साहसी लेडी सीमा बस्नेतज्यू। उहाँलाई चाहिँ हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर, thank you so much.
त्यो दिन सम्झिँदा त अवश्य पनि सबैको मन रुन्छ होइन अहिले, तर तपाईँको जुन फेस हामीले देख्छौँ नि होइन, जुन फेसमा स्माइल छ त्यो देखेर चाहिँ अलिकति पेन कम भए जस्तो भएको छ होइन। अहिले कसरी जिन्दगानी बित्दैछ त?
अब जिन्दगानी भनेको एउटा स्ट्रगल हो होइन, हरेक सेक्टरमा चाहिँ स्ट्रगल नगरिकन हुँदैन। त्यही भएर अहिले पहिलाको भन्दाखेरि चाहिँ अब जे होस् बिस्तारै बिस्तारै अब यो समाजले यो परिस्थितिले होइन सिकाउँदैछ, राम्रो भइरहेछ।
अब भनिन्छ नि कतिपय घाउहरू कतिपय चोटहरू चाहिँ होइन अब त्यसको पीडा चाहिँ गइसकेको हुन्छ, तर त्यसले चाहिँ कति मनमा पीडा चाहिँ बोकेको हुन्छ होइन, त्यसले चाहिँ कति चाहिँ उयो हामीलाई पनि तर्साउँछ होइन, भित्रभित्र रुवाउँछ। अब तपाईँको फेसमा हेर्दाखेरि अलिअलि गइ पनि सकेको छ, अलिअलि दाग पनि बसिरहेको छ होइन, तर यही कुरालाई सम्झिँदाखेरि भनौँ न, यही कुरा कहिलेकाहीँ अब आफू निदाउँदाखेरि पनि कहिलेकाहीँ सम्झिन्छ यस्तो भएको थियो भन्दाखेरि चाहिँ होइन, त्यो कुरालाई चाहिँ कसरी लिनुभएको छ?
अब त्यो कुरालाई कसरी भन्नु, अब के अरे कुनै पनि अब महिलाको होइन लाइफमाथि चाहिँ एकचोटि भयानक घटना घटिसकेपछि त्यसले अब उसको सुन्दरता हनन भइसकेपछि चाहिँ होइन, फेस ड्यामेज भइसकेपछि उसले लाइफ टाइम होइन ऊ नमरुन्जेलसम्म चाहिँ यो घटनालाई चाहिँ त्यो हादसालाई चाहिँ कहिले पनि बिर्सिन सक्दैन होइन। तैपनि अब यो समाजले चाहिँ बिस्तारै बिस्तारै हुन्छ नि, अब यो परिस्थितिले होइन जुन टाइम छ त्यसले चाहिँ सिकाउँदै लैजाँदाखेरि चाहिँ पहिला पहिला चाहिँ एकदम गिल्टी फिल हुन्थ्यो होइन, अहिले पनि हुन्छ नि कहिलेकाहीँ गिल्टी फिल हुन्छ, तर पनि आफूले आफूलाई सम्हालेर चाहिँ होइन अब कतिन्जेल चाहिँ गिल्टी फिल गर्ने होइन, सधैँभरि गिल्टी फिल गरेर पनि हुँदैन। त्यही भएर चाहिँ एकदम सम्हालेर चाहिँ अब आजसम्म खुसी नै छु।
अब यो हाम्रो नेपाली सोसाइटीमा हेर्नु पर्दाखेरि चाहिँ होइन महिला हिंसा धेरै नै हुन्छ होइन, रेपहरूकै कुरा भनौँ, अहिले चाहिँ एकदम विज्ञप्ति भइरहेको, एकदमै विख्याति भइरहेको चाहिँ यो एसिड एट्याक छ होइन। अब केही महिना अगाडि, 2 महिना अगाडि भनौँ होइन, केही महिना अगाडि नै भनौँ, मुस्कानजीलाई पनि एसिड एट्याक भएको थियो र त्यति टाइममा चाहिँ मिडिया पनि ले चाहिँ उसलाई पनि फलो गर्नुभएको थियो होइन। अहिले चाहिँ अलिकति कम भएको जस्तो पनि लाग्छ। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ यो केसलाई?
यस्तो हो होइन, अब हाम्रो देशमा चाहिँ के छ भनेदेखि होइन अब एसिड एट्याक भयो, रेप केसहरू भयो होइन, यो घटना घटिसकेपछि चाहिँ यो मिडियामा आउँछ होइन, 2-4 दिन मिडियाले होइन अब त्यो पीडितहरूलाई एकदम हाई लेभलमा पुऱ्याउँछ होइन। अब विभिन्न अब राजनीतिक क्षेत्र भयो, अब कलाकारहरू आएर विभिन्न सपोर्टहरू गर्ने एउटा हौसला प्रदान गर्ने गर्नुहुन्छ होइन। तर अस्पतालको शय्यामा हुँदाखेरि अलिकति साहस हुन्छ नि, अब मेरो लाइफमा चाहिँ होइन यस्तो घटना घटे पनि होइन मलाई सपोर्ट गर्ने चाहिँ कोही हुनुहुन्छ भने अलिकति भित्रबाट फिल हुन्छ। मलाई पनि त्यो टाइममा भएको थियो होइन। तर बिस्तारै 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 होइन अब मिडियाहरू पनि सेलाउँदै सेलाउँदै जाने, अब होइन मिडियाहरू सेलाउने भन्यो त्यस्तो सेलाउने होइन कि होइन, उहाँ अलिकति फलोअप कम गर्दै जाने, अलिकति सपोर्टहरू कम हुन थाल्छ होइन।
फुलो कम गर्दै जान्छ।
अब हुन्छ नि, अब पढाइ पनि अब पढाइको त्यो प्रेसर हुन्छ आफूमा होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै घरमा बस्दाखेरि चाहिँ अलिकति गिल्टी फिल हुन्छ होइन। मुस्कान पनि अहिले त्यस्तै भइरहेछ होइन। अब देश विदेशबाट नेसनलदेखि इन्टरनेसनल अब एक्ट्रेसहरूले चाहिँ एकदम सपोर्ट गर्नुभएको छ उहाँलाई चाहिँ मेसेज गरेर होइन। त्यो चाहिँ 2-4 दिन मात्रै हो होइन। त्यसपछि चाहिँ मुस्कानले अब पछि पछि चाहिँ होइन अब आफूले आफूलाई चाहिँ सम्हाल्नु पर्ने हुन्छ होइन। त्यही हो, अरू त
अब आफ्नो केस पनि त्यही हो होइन, त्यस्तै केस एसिड एट्याक नै भयो, मुस्कानको केस पनि सेम नै हो होइन। अब कसरी चाहिँ सिम्प्याथी दिन्छन् त मान्छेहरूले भनौँ न, कसरी चाहिँ आफूलाई अब भनिहाल्नु, मिडियाहरूले फलो गर्नुभएको थियो, एक्टर एक्ट्रेसहरू आउनुभएको थियो भिजिट गर्नलाई, त्यो दिन सम्झिँदाखेरि चाहिँ कतिको साथ र सहयोग पाउनुभयो त?
त्यो दिन साथ र सहयोग भन्दाखेरि नि अब होइन यस्तो हुन्छ होइन, जब एसिड अट्याक भइसकेपछि चाहिँ आफ्नो फेस जब होइन ऐनामा देखिन्छ नि होइन, छाँगाबाट छर्लङ्गै होइन, म मात्रै नभइकन होइन सबै नारी होइन, नारीको सुन्दरता भनेको एउटा गहना नै हो होइन। जब उसले आफ्नो फेस चाहिँ होइन पहिलाको फेस र अहिलेको जुन एउटा कुरूप फेस पाउँछ नि, ऊ छाँगाबाट छर्लङ्गै झर्छ कि। अनि त्यसपछि अब विभिन्न एक्ट्रेसहरू, पोलिटिकल पार्टीको लिडर्सहरू आएर सपोर्ट गर्दाखेरि चाहिँ होइन कस्तो हुन्छ नि, अब एक प्राउड फिल हुन्छ होइन, ओहो मलाई त हुन्छ नि अब नेताहरू आयो, अनि त्यसपछि कलाकारहरू एक्ट्रेसहरू आएर होइन सपोर्ट गरेको, यो सपोर्ट चाहिँ होइन लाइफ टाइमसम्म नै हुन्छ होला भन्ने फिल हुन्छ होइन। त्यो टाइममा चाहिँ के हुन्छ भनेदेखि होइन उहाँहरूले भन्ने भनेको चाहिँ हिम्मत नहार होइन, फेस भनेको बाहिरी रूप भनेको केही पनि होइन, आफू चाहिँ भित्र मन चाहिँ एउटा स्ट्रङ हुनुपर्छ होइन। अनि त्यो हुन्छ नि यो सुन्दरता भनेको चाहिँ केही पनि होइन भनेर चाहिँ अब विभिन्न हौसलाहरू प्रदान गर्नुहुन्छ अनि हामी छौँ भन्नुहुन्छ त्यो टाइममा चाहिँ होइन। अनि जब हस्पिटलबाट चाहिँ डिस्चार्ज भएर घरमा गइसकेपछि चाहिँ होइन, अनि अब पढ्ने बेलामा भयो होइन, अनि त्यसपछि अब हुन्छ नि अब शरीरमा चाहिँ अब सबै बर्न भइसकेपछि चाहिँ विभिन्न सर्जरीहरू गर्नुपर्ने हुन्छ, ट्रिटमेन्टहरू गर्नुपर्ने हुन्छ होइन। अनि हस्पिटलहरू अपडाउन गर्दाखेरि चाहिँ विभिन्न पैसाहरू चाहिँ एकदम होइन धेरै लाग्ने हुन्छ होइन। त्यो टाइममा चाहिँ के हुन्छ भने अब हस्पिटलमा हुँदाखेरि सपोर्ट आएको थियो होइन। त्यो टाइममा चाहिँ अब अस्पतालमा गएर चाहिँ आफूले सबै पेमेन्टहरू गर्नु पर्दाखेरि अब डक्टरहरूले यति ल्याऊ यति ल्याऊ भन्छ, एउटा सर्जरीको 30 देखि 40 हजारसम्म पर्छ होइन। अनि डक्टरले माग्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ कस्तो हुन्छ भने हिजो हामी तिम्रो ठाउँमा छौँ भनेको विभिन्न सङ्घ संस्थाहरू, एनजिओहरू होइन, गभर्मेन्ट नै अब पोलिटिकल पार्टी भनेपछि त अब हुन्छ नि एउटा सरकारको एउटा हिस्सा होइन, उहाँहरूले होइन त्यो आश्वासन एकदम त्यो झलझली आँखामा आउँछ कि होइन। अनि यस्तो फिल हुन्छ कि होइन, होइन अस्पतालको शय्यामा हुँदाखेरि मात्रै रहेछ होइन, घरमा गइसकेपछि चाहिँ हामी पीडित नै हुँदो रहेछ, अनि त्यस्तो फिल हुन्छ।
अब हजुरको कतिपय इन्टरभ्यूहरू पनि मैले हेरि नै रहेको छु होइन, त्यसमा चाहिँ के भन्नुभएको छ भने जब हस्पिटलमा हुँदाखेरि चाहिँ मेरो माइन्ड चेन्ज भयो होइन, म सिङ्गर बन्ने सपना लिएर हिँडेको मान्छे होइन, मलाई राजनीतिमा छिर्न मन लाग्यो भन्नुभएको थियो। अहिले राजनीतिको लागि चाहिँ के गर्दै हुनुहुन्छ त?
यस्तो हो होइन, त्यतिखेर चाहिँ के भयो भनेदेखि होइन अब हस्पिटलमा चाहिँ होइन अब मेरो के अरे फेस बर्न भइसकेको थियो होइन। अनि डक्टरले पनि अब सर्जरी गर्नको लागि 1 लाख रुपियाँ माग्नु भयो होइन। अनि 1 लाख भनेपछि त कस्तो भयो कि होइन, अनि कहिले देखेकै छैन होइन, कहाँबाट ल्याउने के गर्ने कस्तो भयो कि। अनि दिमागले कामै गर्न छोड्यो होइन। अब हजुरबा हजुरआमाले अब बच्चै बेलादेखि नै होइन पाल्नु भएको, उ गर्नुभएको होइन। अनि उहाँहरूले चाहिँ भन्नुभयो नि हिजो पनि होइन हामीले चाहिँ यसलाई पालेर पोसेर होइन अब खाइ नखाइ होइन पसिना बगाएर चाहिँ यहाँसम्म ल्यायो होइन, 10सम्म ल्यायो होइन। अनि आज आएर चाहिँ फेरि यसकै उसको लागि चाहिँ हामीले कहाँबाट ल्याउने होला, अब घर जग्गा बेच्नुपर्ने होला, त्यस्तो त्यस्तो भन्नुभयो कि हजुरबा हजुरआमाले। अनि त्यसपछि कस्तो रुन मन लाग्यो होइन, मेरो दिमागले कामै गर्न सकेन, मेन्टली रूपमा यति धेरै टर्चर भइरहेको थियो होइन। अनि मैले अब होइन सर्जरी त गर्नु पऱ्यो होइन, डक्टर अब हुन्छ नि केही उपाय नलागेपछि चाहिँ त्यतिखेर सुशील कोइराला हुनुहुन्थ्यो प्राइम मिनिस्टर, अहिले त उहाँ हुनुहुन्न होइन। अनि मैले प्राइम मिनिस्टरलाई चाहिँ 4 पेजको एउटा हुन्छ नि आफ्नो मनमा होइन जे आयो त्यही होइन, अब हुन्छ नि ह्यान्डराइटिङ पनि त्यस्तै होइन, अब मेन्टली रूपमा टर्चर भएको मेरो दिमागले जे होइन जे उ गरेँ मैले, अनि 4 पेजको उ गरेँ। अनि त्यो चाहिँ एबी न्युज मार्फत चाहिँ होइन सुबक महत्व दाई मार्फत चाहिँ उहाँले चाहिँ हामीलाई हेल्प गर्नुभएको थियो होइन। उहाँले चाहिँ मेरो सानो मम्मीलाई जे होस् प्रधानमन्त्रीको कार्यालयसम्म चाहिँ होइन पुर्याउन हेल्प गर्नुभएको थियो। अनि त्यसपछि मैले लेटर पठाएको भोलिपल्ट चाहिँ त्यतिखेर गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो होइन, उहाँ आएर चाहिँ मलाई हेर्नुभयो कि। अनि जब हुन्छ नि मैले लेटर पठाइसकेपछि चाहिँ होइन, उहाँहरू आएर उ गर्नु भइसकेपछि चाहिँ कस्तो लाग्यो भनेदेखि होइन, मैले लेटर पठाएको भोलिपल्ट नै होइन, अब हुन्छ नि अब नेताहरू आएर यसो सपोर्ट गर्ने, सबै ट्रिटमेन्टको लागि सपोर्ट गर्ने। अनि कस्तो भयो भनेदेखि यो एउटा थ्रु हो कि होइन, माथि बढ्नुको लागि चाहिँ हामी चाहिँ एउटा हुन्छ नि अब राजनीतिको थ्रु नै देखेँ कि। अनि त्यतिखेर अब बच्चा नै थियो होइन, अब हुन्छ नि अब कलिलो सोच होइन, अब काँचो माटो होइन। अनि त्यसपछि लाग्यो कि मलाई अब चाहिँ म राजनीति गर्छु होइन। सिङ्गर भनेको चाहिँ अब मैले गाएर चाहिँ होइन दर्शकहरूलाई चाहिँ अब एउटा के भन्छ इन्टरटेनमेन्ट दिउँला होइन, तर के भन्छ हाम्रो समाजमा चाहिँ हाम्रो सोसाइटीमा चाहिँ विभिन्न होइन, म त बोल्न सकेँ होइन, म जस्तो धेरै वर्गहरू हुनुहुन्छ नि त, पीडित वर्गहरू होइन, जसले बोल्न सक्नुहुन्न, जसले सुन्न सक्नुहुन्न, धेरै महिला तथा बालबालिकाहरूको हक हितको लागि चाहिँ होइन, मेरो होइन के अरे गायिका भन्दाखेरि राजनीतिको मार्फत चाहिँ मैले केही गर्नुपर्ने त्यही आएर चाहिँ अनि चेन्ज।
इन्टरटेन गर्नुहुन्छ। ओके, चेन्ज गर्नुभयो होइन। त्यो मैले प्रश्नको उत्तर खोजिरहेको थिएँ कि अहिले चाहिँ कसरी लागिरहनु भएको छ, केही छ पहलहरू चलिरहनु भएको छ कि त्यो मेरो सानो बेलाको सोच मात्र थियो, अहिले चाहिँ अब अलिअलि एम चेन्ज गर्दै यस्तोतिर लाग्दैछु भन्न खोजेँ अब मैले चाहिँ।
अनि के भयो होइन, त्यतिखेर अब दिमागै त्यस्तो है, कलिलो दिमाग होइन, अनि अब होइन, अनि त्यसपछि एम पनि चेन्ज गरेँ, अब इन्टरभ्यूमा दिइहालेँ होइन।
जे दियो त्यो गर्नु मन लागिहाल्छ कि।
अनि सबैले भन्यो है अब यो त राजनीतिमा लाग्ने रे राजनीति, तर मलाई त राजनीतिको क पनि थाहा थिएन होइन। अनि बिस्तारै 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 होइन 2-3 वर्ष होइन, अब 5 वर्ष हुन लाग्यो होइन। 5 वर्षको अन्तरालमा चाहिँ धेरै कुराहरू यो सोसाइटीले मलाई सिकायो कि राजनीति भनेको ओ my God एक इजी छैन, एकदम ओ my God deeply डुब्नु पर्ने होइन। त्यही भएर अनि अब फ्यामिली ब्याकग्राउन्ड स्ट्रङ हुनुपर्छ होइन। अनि त्यसपछि धेरै कुराहरू सिकेँ। अनि त्यस सिकिसकेपछि चाहिँ एम चाहिँ चेन्ज भएको छैन होइन। पछि इन फ्युचरमा चाहिँ मसँग हुन्छ नि पैसाहरू भयो भने अनि त्यसपछि अब गर्छु।
ओके, सामाजिक कार्यमा नि व्यस्त देखिराख्नुहुन्छ बेला बेलामा होइन, के गर्दै हुनुहुन्छ अहिले?
अहिलेसम्म सामाजिक कार्य भन्दा पनि अब अहिले आफ्नो स्टडीलाई पनि कन्टिन्यू, अनि प्लस चाहिँ अब हुन्छ नि अब हजुरबाबालाई प्यारालाइज भएको छ, अब उहाँलाई पनि अब हेर्नुपर्छ, त्यही हो यताउता।
हजुरबालाई हजुरबा नि बिरामी हुनुहुन्छ?
हजुर हजुर हजुरबाबा पनि बिरामी हुनुहुन्छ। अब मेरो भनेको अब होइन अघि गए पनि पछि गए पनि होइन, मैले मुडेर अघि पछि हेर्ने भनेको नै होइन, मेरो हजुरबाबा हुनुहुन्छ, मेरो ग्रान्ड प्यारेन्ट्स नै हुनुहुन्छ होइन। त्यही भएर अब उहाँको पनि कन्डिसन एकदम ऊ छ, त्यही भएर मैले चाहिँ उहाँलाई अहिले फाइनेन्सियल रूपमा चाहिँ सपोर्ट गर्नुपर्छ।
हजुर, अनि पढाइ चाहिँ कहाँ पुऱ्याउनु भयो त?
पढाइ अहिले ब्याचलर थर्ड इयर पनि।
ओके, थर्ड इयर पढ्दै हुनुहुन्छ। हजुर, हामीलाई थाहा भएकै कुरा हो कि होइन, 5 वर्ष हुन लागिसक्यो होइन, हजुरसँग चाहिँ सङ्गीताजी पनि हुनुहुन्थ्यो।
हजुर।
अहिले चाहिँ अब हजुर हेर्दाखेरि चाहिँ एकदम हुन्छ नि एउटा बोल्ड भएर आइसक्नु भयो होइन, साहसी नै हुनुहुन्छ। सङ्गीताजीको चाहिँ के छ हालखबर, भेटघाट भयो हुन्छ कि हुँदैन?
सङ्गीतासँग कहिलेकाहीँ भेटघाट हुन्छ। त्यही अब हामी बसन्तपुर एरियामा बस्ने हो होइन।
हजुर,
यस्तो कहिलेकाहीँ म उसको घरमा जान्छु, अब हुन्छ नि अब साथी हो होइन, माया लाग्छ, कहिलेकाहीँ फेसबुकमा हाई हेलो। अनि उसको चाहिँ के छ भनेदेखि होइन, उसको अब फेसहरू पुरै होइन पुरै ऊ भएको छ होइन।
ड्यामेज हो।
अनि त्यही भएर सर्जरीहरू धेरै सर्जरीहरू बाँकी छ, तर पहिलाको भन्दाखेरि चाहिँ अलिअलि रिकभर हुँदै आएको छ होइन। भने पनि आँखाको, नाकको, घाँटीको, यो चेस्ट, यो सबैको सर्जरीहरू चाहिँ अझै पनि बाँकी छ। ऊ चाहिँ हस्पिटल अप डाउन अप डाउन गर्ने, अनि मम्मीलाई अलिअलि होटलमा सघाउने, त्यही हो।
हजुर, अनि कतिको हेल्प गरिरहेछन् त? अब पहिला त अब जब यो घटना घट्यो त्यति बेलामा त ठुल्ठुलो कुराहरू गर्ने मान्छे त आएको छन् होइन, अहिले चाहिँ कतिको सहयोग साथहरू चाहिँ पाइराख्नु भएको छ सङ्गीताजीले चाहिँ है? उहाँलाई पनि त धेरै नै ट्रिटमेन्टको खाँचो छ नि त।
त्यो त मलाई थाहा छैन।
त्यस्तो कुरा चाहिँ भएको छैन,
त्यस्तो त हुँदैन त्यो, जे होस् हस्पिटल जाने कुराहरू अनि अप डाउन गर्ने कुराहरू चाहिँ।
अलिअलि हुन्छ।
हजुर।
हजुर, अब हजुरकै बारेमा अलिकति रमाइलो पनि भनौँ होइन, इन्टरभ्यूमा पनि एकदम खोलेरै बोल्नुहुन्छ होइन। अब इन्टरभ्यूमै सुनेको कुरा चाहिँ अब चाँडै नै हजुर चाहिँ बिहे बन्धनमा बाँधिँदै हुनुहुन्छ अरे, लभ परेको छ भन्ने कुरा छ कि कसरी लिनुभएको छ यसलाई? के हो, साँचो नै हो?
होइन, कोही चाहिँ मेरो लाइफमा आउनुभएको छ होइन। बे चाहिँ अहिले चाहिँ होइन, मैले इन्टरभ्यूमा पनि अहिले नै छिट्टै चाहिँ हुन्छ भनेर खुलाएको थिइनँ, जे होस् म रिलेसनसिपमा चाहिँ छु भनेर खुलाएको थिएँ।
हजुर, अब टाइटल त्यस्तो राख्नु पनि पाइ नै हाल्छ नि।
होइन, केही हुन्न, केही छैन।
हजुर, ओके, अब भनौँ न होइन, मुस्कानजीकै बारेमा भनौँ, उहाँलाई चाहिँ अब के कस्तो हजुरले पनि प्रत्यक्ष रूपमा साथ दिनुभयो कि भएन त उहाँ त्यहीँ गएर?
यस्तो हो होइन, त्यतिखेर किनभने म चाहिँ रोजगारीको सिलसिलामा चाहिँ इन्डियामा थिएँ होइन। अनि इन्डियामा हुँदाखेरि चाहिँ अब जेनी खड्कालाई एट्याक हुँदाखेरि पनि म आएर हुन्छ नि अब जे होस् मैले गर्ने भनेको त्यो अलिकति हौसला प्रदान गर्ने हो। अनि त्यसपछि मुस्कानको उसमा पनि म इन्डियामा नै थिएँ होइन। अनि त्यसपछि अब एसिड अट्याक वीरगन्जको हुन्छ नि, अब मैले फेसबुकमा देखिहालेँ कि होइन, जब त्यो घटना सुन्ने बित्तिकै कस्तो थुरथुर भयो कि एकदम मनहरू होइन, एकदम कस्तो त्यो पेनहरू झलस्सै याद आयो होइन, ओ my God होइन, त्यो कस्तो कस्तो भयो कि। अनि हुन्छ नि मलाई जब हुन्छ नि एसिड अट्याक कसैलाई हुन्छ भनेदेखि चाहिँ मलाई कस्तो हुन्छ नि निन्द्रा पनि लाग्दैन होइन, म छटपटी छटपटी हुन्छ, कस्तो छ कन्डिसन त्यो हुन्छ होइन। अनि मैले बुझेँ कुन हस्पिटलमा होइन, अब हुन्छ नि फेसबुक मार्फत चाहिँ बुझेँ होइन कसरी के भइरहेछ। अनि समाजसेवी उज्जवल विक्रम थापा हुनुहुन्छ, उहाँ अङ्कलसँग चाहिँ म कन्ट्याक्टमा हुन्थेँ होइन, के छ मुस्कानको खबर हुन्छ नि अब सबै बुझेँ डिटेलमा। अनि इन्डियामा थिएँ, एक हप्तापछि चाहिँ म आएर मुस्कानलाई भेटेँ। त्यही खासै चाहिँ ऊ छैन तर टचमा चाहिँ।
हजुर, ओके। अब हजुरकै अब कुरै गरौँ होइन, हजुरले चाहिँ के पनि भन्नुभएको थियो भने अलिकति रोजगारीको पनि प्रब्लम छ हाम्रो देशमा चाहिँ होइन, अब यो रोजगारी पाउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ त?
यस्तो हो होइन, अब मलाई पनि कस्तो अड फिलिङ भइसक्यो कि होइन। अब हुन्छ नि अब मिडिया दिदीहरूले दाईहरूले इन्टरभ्यू दिनुहुन्छ होइन, अब यो घटना घटेको नि 5 वर्ष हुन लागिसक्यो होइन, सधैँभरि यो चाहिँ इन्टरभ्यूमा पनि मलाई हुन्छ नि अब सोच जस्तो मान्छेहरूले चाहिँ सोच्छ जस्तो लाग्छ होइन, अब हात छ खुट्टा छ गरेर खानु नि होइन। अनि कस्तो फिल हुन्छ भनेदेखि होइन, अब हुन्छ नि अब त्यो भन्नेले भन्छन् होला त्यस्तो फिल हुन्छ होइन, तर त्यो भनेको जस्तो सहिलो हुँदैन कि होइन। हो मेरो हातखुट्टाहरू सधैँ छ, म गरेर खान सक्छु, त्यही पनि म रोजगारीको हुन्छ नि अब हामीलाई चाहिँ सरकारले हुन्छ नि अब यस्तो गरिदियोस् भन्ने चाहिँ हाम्रो मनमा हुन्छ होइन। अब त्यही
कसो गर्दै होस् जस्तो लाग्छ त?
खासमा चाहिँ अब हामीले मागेको भनेको हामीलाई चाहिँ पैसा नै दिनुपर्छ भनेर हामीले कहिले पनि पैसा मागेको छैन होइन। हामीलाई भनेको मेन भनेको चाहिँ हामीलाई अब मेरो चाहिँ अब पहिलाभन्दा धेरै रिकभर भइसकेको छ। सङ्गीताहरूको हेरौँ, जेनी खड्काको हेरौँ, बसन्ती परिवारको हेरौँ, बिन्दबासिनी कंसाकारको हेरौँ, अहिले मुस्कानको नै हेरौँ होइन, उहाँहरूको चाहिँ अब एकदम धेरै हुन्छ नि अब त्यो भएको कारणले गर्दाखेरि, बर्न भएको कारणले गर्दाखेरि चाहिँ धेरै ट्रिटमेन्टहरू हुन्छ होइन। त्यसको लागि चाहिँ एसिड अट्याक भइसकेपछि चाहिँ नेपाल गभर्मेन्टको मेन काम भनेको चाहिँ होइन हस्पिटलमा गएर चाहिँ होइन जति पनि त्यो सर्जरी हुन्छ होइन त्यसको चाहिँ फ्री ट्रिटमेन्ट हुनुपर्छ। अनि सेकेन्डमा भनेको चाहिँ शिक्षा नै हो। अब होइन शिक्षा बिना चाहिँ एउटा अन्धकार नै हुन्छ मान्छेको लाइफ होइन। त्यही भएर चाहिँ होइन अब कसले होइन कसको क्षमता अनुसार होइन कति पढ्न सक्छ उसले चाहिँ अब जति पढ्न सक्यो होइन त्यो शिक्षामा चाहिँ निःशुल्क हुनुपर्छ। अनि थर्डमा आएर चाहिँ अब रोजगारी नै आउँछ होइन, हामीलाई पैसा चाहिँदैन होइन, तर जस नेपाल सरकार मात्र नभइकन विभिन्न एनजिओहरू हुनुहुन्छ, विभिन्न संस्थाहरू हुनुहुन्छ, अब प्राइभेट हुनुहुन्छ होइन, जसले जति सक्नुहुन्छ एउटा रोजगारीको माध्यम चाहिँ हामी एउटा पीडित वर्गहरूलाई चाहिँ हुन्छ नि दिनु पर्यो। अनि थर्डमा भनेको चाहिँ अब गभर्मेन्टले गर्ने भनेको चाहिँ एसिडलाई चाहिँ ब्यान्डै गर्नुपर्छ। जबसम्म एसिड ब्यान्ड नेपालमा हुँदैन तबसम्म चाहिँ यो एसिड घटना चाहिँ होइन बारम्बार होइन दोहोरिरहन्छ। त्यही भएर नेपाल सरकारले के गर्नुपर्छ भनेदेखि एसिड ब्यान गर्नुको लागि चाहिँ होइन अब एसिड ब्यान्डै गर्न नसके पनि होइन अब जस्तै फाँसीको सजाय ल्याउन नसके पनि त्यसै गरी एसिडलाई ब्यान्डै नगर्न सके पनि विभिन्न क्षेत्रहरूमा युज हुन्छ। सुन बनाउनको लागि अब कालीगढहरूले उ गर्छ, ब्याट्रीहरूमा एसिडै प्रयोग हुन्छ होइन। त्यो क्षेत्रहरूको लागि यदि चाहिन्छ भनेदेखि चाहिँ पुलिस भेरिफिकेसन गरेर चाहिँ होइन एउटा हुन्छ नि एउटा कानुनी प्रमाणपत्रको आधारमा चाहिँ एसिड किनबेच गर्ने एउटा माध्यम चाहिँ बनाउनु पर्छ होइन। अब न्यु रोडमा गयो भने प्रायः न्यु रोड एरियातिर होइन पाइन्छ, जता पनि पाइन्छ होइन एसिडहरू। अब खुलेआम रूपमा होइन मलाई एसिड चाहियो होइन, एसिड छ भनेर सोद्धाखेरि चाहिँ अब मैले हुन्छ नि अब त्यो अब जहाँ एसिड पाइन्छ त्यहाँ चाहिँ अँ छ भनेर मजाले हुन्छ नि मजाले किनबेचको माध्यमहरू चाहिँ एकदम फ्री नै छ कि। अनि त्यही भएर अलिकति यो एसिड उसलाई चाहिँ अलिकति स्ट्रङ नै गर्नुपर्छ।
अनि अब मैले सोध्न खोजेको कुरा त आइ नै हाल्यो होइन, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ? हामी कार्यक्रम लगभग अन्त्यतिर आइसकेका छौँ।
लास्टमा चाहिँ म के भन्न चाहन्छु भने होइन अब त्यही हो होइन, कुनै पनि घटना होइन घटना हुनुभन्दा अगाडि आफूलाई थाहा हुँदैन। आफ्नो लाइफमा चाहिँ कतिखेर कुन घटना घट्छ भन्ने कुरा, एक्सिडेन्ट भन्ने कुरा होइन पहिला नै थाहा हुँदैन कि। मेरो पनि लाइफमा मेरो माथि चाहिँ एसिड अट्याक हुन्छ भन्ने कुरा मलाई थाहा भएको भए सायद म त्यो ट्युसन सेन्टरमा जाँदिनँ थियो होला। त्यही भएर लाइफमा घटना घटे पनि होइन निराश नहुनु होइन। यस्तो घटनाहरू त होइन घटिरहन्छ हाम्रो सोसाइटीमा, घटना घटे पनि निराश नहुनु। अनि त्यसपछि पुरुष वर्गहरूमा चाहिँ के भन्न चाहन्छु भने सबै पुरुष वर्गहरू खराब हुँदैनन् होइन। हाम्रो समाजमा चाहिँ इज्जत गर्ने पनि धेरै पुरुष वर्गहरू हुनुहुन्छ, हामीलाई हौसला प्रदान गर्ने पनि धेरै हुनुहुन्छ होइन। तर कुनै कुनै पुरुष वर्गहरू चाहिँ अब एक दुईजना होइन पुरुष वर्गहरूको कारणले गर्दाखेरि चाहिँ एउटा सिङ्गो समाजमा चाहिँ पुरुष वर्गहरू होइन लज्जितै हुनु परेको घटनाहरू पनि कति देखिन्छ होइन प्रत्यक्ष रूपमा। त्यही भएर नारीको सुन्दरता भनेको नारीको गहना हो होइन। कहिले पनि अरूको सुन्दरता हनन गर्ने काम नगर्नु होइन। फेस भनेको एकदम हुन्छ नि इम्पोर्टेन्ट हुन्छ। त्यही भएर अरूको फेस चाहिँ ड्यामेज गरेर हजुरहरूले केही पनि पाउनुहुन्न होइन। हुन त हजुरहरूलाई सुकुन सन्तुष्ट मिल्छ हुन्छ नि, अब त्यो हुन्छ नि त सन्तुष्ट, मलाई यसको फेस बिगाऱ्यो भने मलाई सन्तुष्ट मिल्छ त्यसो लाग्छ होइन। तर हजुरहरूले जस्तो सोच्नुहुन्छ त्यस्तो हुँदैन होइन। आफ्नो पनि लाइफ ड्यामेज हुन्छ र अरूको पनि लाइफ ड्यामेज गरेर चाहिँ हजुरले चाहिँ केही पनि पाउनुहुन्न। त्यही भएर आफ्नो हुन्छ नि अब कोही प्रेमिका हुनुहुन्छ भनेदेखि पनि आफ्नो दिदी, आफ्नो घरको दिदीबहिनी सम्झेर हुन्छ नि अब केही गल्तीहरू पनि गर्नु नै भयो भने पनि माफी गरिदिनु होला। अनि अहिलेको न्यू जेनेरेसनमा चाहिँ अब हुन्छ नि हरेक लेडिजहरू पनि अलिकति सेफ भएर गर्नु होला, कसैलाई विश्वास नगर्नु होला। अहिले विश्वास गर्ने टाइम नै छैन। त्यही भएर अलिकति बी केयरफुल भएर चाहिँ लाइफलाई अगाडि बढाउनु होला, त्यही भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद समयको लागि र उज्जवल भविष्यको लागि धेरै धेरै शुभकामना।
हजुर, thank you so much. हजुरले पनि हुन्छ नि मेरो मनमा मेरो मनको भावनाहरूलाई चाहिँ पोख्ने मौका दिनुभयो। आगामी दिनहरूमा पनि मलाई यस्तै अपर्च्युनिटीहरू दिनुहोला। हजुर, thank you so much.
Thank you so much.